जय श्री हरि, जय श्रीमन्नारायण। आदरणीय मित्रहरू, 2083 सालको यो श्रावण महिनाको 9 गते यानि कि अषाढ शुक्ल पक्षको एकादशी तिथि हरिशयनी एकादशी, देवोत्थान एकादशी पनि भन्ने गर्छौँ। यस दिनका दिन चतुर्मासको प्रारम्भ पनि हुनेछ र साथसाथै यस दिनका दिन अस्ति हामीले निर्जला एकादशीमा जो तुलसीका बीजहरू छरेर तुलसी छरेका थियौँ, त्यसबाट अङ्कुरित तुलसीका बिरुवाहरूलाई यसै दिनका दिन यानि कि हरिशयनी एकादशीका दिन हामीले आफ्ना घरमा घरको पूर्व यानि कि ईशान कोणमा जो तुलसाको मोठ रहेको छ, यस मोठलाई साफ शुद्ध गरेर माटोहरूमा तुलसाको मोठमा यस दिनका दिन तुलसी रोपिने दिनको रूपमा पनि हामी लिनेछौँ। मित्रहरू, 2083 साल श्रावण महिनाको 9 गते शनिबार हरिशयनी एकादशी, यसै पावन तिथिबाट चतुर्मासको सुरुवात पनि हुनेछ र विधिवत यस दिनका दिन तुलसी रोप्ने दिनको रूपमा पनि रहेको छ। यस दिनका दिन पौराणिक धार्मिक महत्त्व, तुलसी रोप्ने विधि, यस दिनका दिन के गर्ने के नगर्ने भन्ने सम्पूर्ण शास्त्रीय। यस हरिशयनी एकादशीका दिन आफ्ना सम्पूर्ण जिम्मेवारीहरू भगवानलाई, शिवलाई जिम्मा दिएर भगवान क्षीरसागरमा शयन गर्न जानुहुनेछ र यस दिन भगवान 4 महिना पर्यन्त यानि कि कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशीसम्म भगवान क्षीरसागरमा शयन अवस्थामा हुनुहुनेछ र यस देवशयनी एकादशीका दिन शास्त्रीयगत के गर्ने के नगर्ने र भुलवश तपाईहरुले भुलेर पनि यी कार्यहरू भने नगर्नुहोला। यसको बारेमा सम्पूर्ण विस्तृत जानकारी दिनेछौँ। आज हामी तपाईलाई जानकारी दिनेछौँ तुलसी कसरी रोप्ने र यस दिनका दिनको विधि विधानहरू के रहेको छ, यसको बारेमा पनि सम्पूर्ण जानकारी यहाँ तपाईलाई हामी अवश्य नै प्रदान गर्नेछौँ। मित्रहरू, सर्वप्रथम यस दिनका दिन एकादशी तिथि 16 गरी 44 पल, त्यस्तै गरी वृश्चिक राशिमा चन्द्रमा, अमृत योग, सूर्य भने कर्कट राशिमा रहेका छन्। मित्रहरू, क्षीरसागरमा जब भगवान शयन धार्मिक ग्रन्थहरू जस्तै पद्मपुराण, विष्णु पुराणको अनुसार यसै दिनदेखि भगवान श्रीहरि विष्णु राजा बलिका लागि दिनुभएको वचनबद्धता अनुसार 4 महिनाका लागि पाताललोक क्षीरसागर शयन विश्राम गर्नुहुनेछ। त्यस्तै गरी सृष्टिको सञ्चालन भगवान शिवबाट भगवान विष्णु योग निद्रामा जानुहुने भएकाले यो 4 महिना चतुर्माससम्म सृष्टिको सञ्चालन र संरक्षण जिम्मेवारी भगवान शिवले सम्हाल्नुहुन्छ भन्ने पौराणिक मान्यता पनि रहेको छ। यस समय आत्मशुद्धि, आध्यात्मिक महत्व यस दिनको व्रत बसी भगवान विष्णुको पूजा गर्नाले अन्जानमा भएका समस्त पाप नाश हुने र मानसिक शान्ति मिल्ने, त्यस्तै गरी अन्त्यमा भने मोक्ष प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ। मित्रहरू, अब हामी तपाईलाई जानकारी दिनेछौँ चतुर्मासको विस्तृत जानकारी। हरिशयनी एकादशीदेखि सुरु भएर कार्तिक शुक्ल एकादशी, हरिबोधनी एकादशीसम्मको 4 महिनाको वृद्धिलाई चतुर्मास पनि भनिन्छ। शुभ माङ्गलिक कार्यहरूमा भगवान शयन अवस्थामा रहनु भएकाले यो 4 महिना विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता ठुला शुभ माङ्गलिक कार्य गर्नु हुँदैन भनेर शास्त्रमा विशेष वर्णन पनि रहेका छन्। अब साधना तपस्याको समय यो अवधि भनेको भक्ति, जप, ध्यान, आत्मा अनुशासनका लागि सर्वश्रेष्ठ पनि मानिन्छ। स्वास्थ्य र वैज्ञानिक दृष्टिकोणले वर्षा ऋतुका यी 4 महिनामा खानपानमा संयम नअपनाए रोग प्रकोप बढ्ने भएकाले शास्त्रले नै सात्विक भोजन, एक छाक खाने, व्रत बस्ने नियम र सात्विक विचारधारा, सात्विक सोच, जमिनमा सोएर एकदमै नियमित साथ जसले यो चतुर्मासको व्रत राख्ने गर्छ त्यसका जीवनमा अनेकौं प्रकारका सङ्कटहरू निवारण हुनेछन्, घरमा सुख शान्ति र समृद्धिको प्राप्ति हुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, यस्तै गरी यस दिनका दिन हामीले अस्ति निर्जला एकादशीमा तुलसी दल छरेका थियौँ, तिनै जलबाट अङ्कुरित तुलसीका जुन बिरुवाहरू छन् त्यसलाई आजकै दिन हामीले घरमा शुद्ध तुलसाको मोठलाई शुद्ध गरेर धोई पखाली गरेर गङ्गाजल आदि छिट्किएर त्यहाँ शुद्ध गरेर त्यहाँ तुलसी रोप्नेछौँ र आजका दिन रोपिएका तुलसीलाई 4 महिना पर्यन्त सेवा सत्कार गरेर नित्यप्रति धूप दीप गरेर यिनै तुलसीको हरिबोधिनी एकादशीका दिन हामी विवाह गर्ने प्रचलन पनि विशेष रहेको छ, जसलाई ठुली एकादशी पनि भनिन्छ। मित्रहरू, अब हामी सरस्वती सबै कुरा तपाईहरुलाई अवश्य नै थाहा नै छ। केही गल्तीवश भुलवश यस दिनका दिन गर्नै नहुने कुराहरू। यस दिनका दिन सर्वप्रथम त तुलसीका पात तपाईहरुले टिप्नु भएन, दोस्रो कुरो अन्न भोजन गर्नु भएन, तेस्रो कुरो भनेको तपाईहरुले यस दिनका दिन तपाईका घरमा अघिल्लै दिनदेखि एक छाक बसेर अघिल्लै दिनदेखि खान सायंकालदेखि नै अन्न परित्याग गरेर प्याज लसुन माछा मासु आदि तामसिक भोजनहरू सम्पूर्णलाई सकेसम्म घरमा सबैले नै बार्दाखेरि एकदमै राम्रो हुनेछ र भगवान श्रीहरिको अपार कृपा पनि तपाईलाई प्राप्ति हुनेछ। यस दिनका दिन तामसिक भोजन नगर्ने। त्यस्तै गरी तुलसीको बिरुवा जुन छ उत्तर पूर्व दिशामा आफ्नो तुलसीको मोठमा सार्नाले रोप्नाले यसको पूर्णतया तपाईका घरमा आध्यात्मिक वैज्ञानिक दृष्टिकोणले पनि घरमा सकारात्मक ऊर्जा प्राप्ति हुने छ भन्ने विश्वास रहेको छ। धार्मिक शास्त्र अनुसार रोपेपछि सफा जल, एकदम शुद्ध जल, हेर्नुहोस् है, लापरवाही नगरी शुद्ध जल त्यहाँ अर्पण गर्नुहोला। सम्भव भए गङ्गाजल मिसाएर गर्नुहोला। त्यसपछि चन्दन अक्षता फुल दीप अर्पण गरी पूजा गर्नुहोला। र अवश्य नै यस दिनका दिन हामी कतिको के हुन्छ भने त्यहीँ तुलसीकै बोटमा अगरबत्ती राखिदिने, त्यहीँ चिनमा बातीहरू राखिदिने, त्यसो बिर्सेर भुलेर पनि नगर्नुहोला। जब हामीले तुलसीको आरती गर्छौँ सात्विक ठाउँमा शुद्ध ठाउँमा राख्ने, अगरबत्तीलाई पनि शुद्ध ठाउँमा राख्ने काम गर्नुहोला। त्यसले के हुन्छ, तपाईँको एकदमै शुभ हुन्छ। र चन्दन अक्षताले भगवती तुलसाको पूजा गर्नुहोला। महाप्रसाद जननी सर्व सौभाग्य वर्धनी अघि आदि व्याधि हरा नित्यम तुलसीत्वम नमाम्यहम। यो मन्त्र तपाईलाई यदि तुलसी रोप्दाखेरि पनि या तुलसीको पूजा गर्दाखेरि आएन भने पनि महाप्रसाद जननी सर्व सौभाग्य वर्धनी आदि व्याधि हरा नित्यम तुलसीत्वम नमाम्यहम, यस प्रकार तुलसीको नाम उच्चारण गर्न सक्नुहुन्छ, यस मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। नआए पनि ओम नमो भगवते वासुदेवाय भन्दै तुलसी रोप्नुहोला। यस प्रकार तुलसी रोप्नाले घरमा सुख शान्ति र समृद्धि पनि अवश्य नै प्राप्ति हुनेछ। त्यस्तै गरी यस दिनका दिनैबाट चतुर्मासको पनि कतिपय भक्तजनहरू चतुर्मासको व्रत लिँदै हुनुहुन्छ। विष्णु पूजा, भगवान विष्णुको प्रतिमामा फोटामा पिला चन्दन पहेँलो वस्त्र तुलसी पत्र चढाएर पूजा गर्नु। त्यस्तै गरी व्रत तथा फलाहार सम्भव भए निराहार, नभए फलाहार, दुध फलफुल कन्दमूल रहेर व्रत बस्ने, कथा श्रवण एकादशी महात्म्य श्रीमद् भागवत विष्णु सहस्रनामको पाठ गर्ने, दान पुण्य अन्न वस्त्र छाता फलफुल गरिब ब्राह्मणलाई दान गर्ने। त्यस्तै गरी तुलसीको सेवा दिनै बिहान तुलसीमा जल चढाउने, साँझ मठमा नजिकै दियो बालेर यस प्रकार 4 महिनासम्म तपाईले व्रत लिन सक्नुहुन्छ। के गर्ने? सात्विक विचारधाराका साथ नित्यप्रति भगवान विष्णु शालिग्रामको पूजा गर्ने, कृष्ण भगवानको पूजा गर्ने, लड्डु गोपालको पूजा गर्ने। त्यस्तै गरी व्रतले सकेसम्म फलाहार निराहार बस्ने, नसके फलाहार बस्ने, त्यसमा पनि दही दुध फल फुल आदि कन्दमूल आदि खाएर व्रत बस्न सक्नुहुनेछ एकपल्ट एक टाइम अन्नपात ग्रहण गरेर। त्यस पश्चात भनी यस दिनकै दिन भुलवश के नगर्ने त भनेको बिर्सेर पनि नगर्ने, तुलसीको पात नटिप्ने, अन्न भात चामल आदि ग्रहण नगर्ने, तामसिक भोजन नगर्ने, निन्दा क्रोध नगर्ने, कसैप्रति नरिसाउने, कसैप्रति नझर्किने। यस प्रकार हाम्रो बानी पनि हुन्छ, व्रतको दिन हुन्छ, पेट खाली हुन्छ, रिस पनि उठ्छ, मनुष्य हो। त्यस भएर शरीर मर्दन, कपाल नङ काट्ने, कपालमा तेल लगाउने, वस्त्र भाँडा कुँडा ठटखटाउने, त्यस्तै गरी घरमा रिसाउने, यो बानी पनि यस दिनका दिन गर्नु भएन। यस प्रकार दिउँसो पनि नसुत्ने, व्रत लिएको छ दिउँसो नसुत्ने। त्यस्तै पछि काठ वा रुखका पात नभाँच्ने, कुनै पनि व्रतका दिन काठ वा रुखका हाँगा बिगा नभाँच्ने, जसले यस दिनका दिन वनस्पति विशेष जीवन तत्त्व रहने भएकाले अनावश्यक रूपमा बोट बिरुवाहरू काट्नु पनि हुँदैन। 2083 सालको श्रावण महिनाको हरिशयनी एकादशीका दिन अवश्य नै भुलेर के काम नगर्ने, तुलसी बिरुवा नगर्ने, त्यस्तै गरी तुलसीका पात नटिप्ने, अन्न भोजन नगर्ने, त्यस्तै गरी मदिरा पान आदि भक्ष्य भोक्ष्य नगर्ने, कसैसँग नरिसाउने, हाँगा बिगा रुख बिरुवा भाँच पिट काटकुट केही कर्म नगर्ने, एकदम सात्विक रूपले भगवानको भजन गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र गर्ने र यसै दिनबाट तुलसी पनि हामीले रोप्न सक्छौँ। यसै दिनबाट चतुर्मासको व्रत प्रारम्भ गर्न सक्छौँ। यसै यो श्रावण महिना अषाढ महिनाको जुन शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीका दिन यी काम भने भुलवश नगर्नुहोला र यस्ता कर्मले के हुनेछ, हाम्रो जीवनमा सङ्कट निप्ट्याउनेछ र सबैले ओम नमो भगवते वासुदेव अवश्य भनिदिनुहोला। जय श्री राधे, जय श्रीमन नारायण, जय श्री हरि।